नमस्कार दर्शकवृन्द, 2082 सालको कक्षा 11 र 12 को नतिजा कतिको नजिक छ भन्ने चासो तपाईमा छ। त्यसको प्रतीक्षाको अन्त्य अब नजिकै छ। आजको यो भिडियोमा नियमित परीक्षाको नतिजा कहिले आउँछ, मौका परीक्षाको नतिजा कहिले प्रकाशन हुन्छ, के भन्छ राष्ट्रिय परीक्षा बोर्ड, सबै कुरा स्पष्ट पस्किँदैछौँ। अन्तिमसम्म हेर्नुहोस्। साथै यस्ता महत्त्वपूर्ण अपडेट तुरन्तै पाउन च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोस्। कक्षा 12 को नियमित परीक्षा 2082 सालको वैशाख 21 देखि जेठ 2 गतेसम्म सञ्चालन भयो। देशभरबाट करिब 4,90,000 विद्यार्थी सहभागी भए। उत्तर पुस्तिकाको मूल्याङ्कन वैशाखको अन्त्यदेखि नै सुरु भइसकेको थियो। त्यस्तै कक्षा 11 को परीक्षा वैशाख 26 देखि जेठ 4 गतेसम्म भएको हो। परीक्षा शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। यसपालि बोर्डले डिजिटल प्रणालीबाट मूल्याङ्कन प्रक्रिया अघि बढिरहेको छ। कक्षा 12 नियमित नतिजा कहिले आउँछ? अब सबैको ध्यान केन्द्रित भएको कुरा रिजल्ट कहिले आउँछ? राष्ट्रिय परीक्षा बोर्डका अनुसार कक्षा 12 को नियमित नतिजा श्रावण 15 देखि 25 गतेभित्र प्रकाशन हुने सम्भावना धेरै छ। गत वर्षको जस्तै ढाँचामा मूल्याङ्कन सम्पन्न हुँदैछ र परिणाम result.neb.gov.np अर्थात् neb.ntc.net.np तथा एसएमएस मार्फत हेर्न सकिनेछ। कक्षा 11 नियमित नतिजा कहिले आउँछ? कक्षा 11 को परीक्षा वैशाख 26 देखि जेठ 4 मा सम्पन्न भयो। त्यसको नतिजा भने बोर्डले भदौ महिनाको साताभित्र प्रकाशन गर्ने लक्ष्य लिएको छ। त्यसको अर्थ कक्षा 11 को नतिजा भदौ 5 देखि 10 गते सार्वजनिक हुने सम्भावना प्रबल छ। यसले विद्यार्थीहरूलाई कक्षा 12 भर्ना तथा विषय चयनमा सहयोग पुर्याउनेछ। मौका परीक्षा मिति र विवरण। अब आउँछौँ मौका परीक्षाको कुरामा। केही विद्यार्थीहरू एक वा दुई विषयमा अनुत्तीर्ण भएपछि पुनः अवसर स्वरूप मौका परीक्षा दिने व्यवस्था छ। यसपटकको कक्षा 12 को मौका परीक्षा जेठ 4 देखि जेठ 12 गतेसम्म सञ्चालन भयो। कक्षा 11 को मौका परीक्षा जेठ 13 देखि जेठ 21 गतेसम्म लिएको हो। परीक्षा समयमै सम्पन्न भएको र उत्तर पुस्तिका मूल्याङ्कन कार्य असारमै सुरु भएको स्रोतको भनाइ छ। मौका परीक्षा नतिजा कहिले आउँछ? कक्षा 12 को मौका परीक्षा नतिजा श्रावण 30 गतेभन्दा अगाडि अर्थात् भदौ सुरु हुनुभन्दा अघि प्रकाशन हुने सम्भावना छ। त्यस्तै कक्षा 11 को मौका परीक्षा नतिजा भने भदौको दोस्रो साताभित्र अर्थात् भदौ 10 देखि 15 गतेको बीचमा आउन सक्ने प्रक्षेपण गरिएको छ। यी नतिजाले विद्यार्थीलाई विश्वविद्यालय वा कक्षा 12 मा समयमै भर्ना लिन सहज बनाउनेछ। विद्यार्थी र शिक्षकको प्रतिक्रिया। विद्यार्थीहरू भन्छन्, नतिजा आउन ढिलो हुँदा विदेशको फर्म भर्न मिल्दैन, भर्नाको म्याद छुट्ने डर हुन्छ। शिक्षकहरूले सुझाव दिएका छन्, मूल्याङ्कन कार्यमा गतिशीलता ल्याएर बोर्डले समयमै नतिजा निकाल्नुपर्छ। विद्यार्थीको मानसिक तनाव कम गर्न सूचना प्रवाह खुल्ला र पारदर्शी हुनुपर्छ। अभिभावकको धारणा र सन्देश। अभिभावकहरूको भनाइ छ, पढाइ सकिएपछि हरेक दिन नतिजा कहिले आउँछ भनेर छोराछोरी चुकचुकाउँछन्। यस अवस्थामा बोर्डले टुङ्गो मिति दिनु नै आवश्यक छ। साथै सरकारी वेबसाइट अपडेटमा ढिलाइ हुँदा झन समस्या हुन्छ। परीक्षा नतिजा र भर्ना सबै प्रक्रिया मिलाएर सञ्चालन हुन जरुरी छ। संक्षेपमा भन्नुपर्दा कक्षा 12 को नियमित रिजल्ट श्रावण 15 देखि 25 भित्र, कक्षा 11 को नियमित रिजल्ट भदौ 5 देखि 10 भित्र, मौका परीक्षा नतिजा भदौ 1 देखि 15 भित्र आउने सम्भावना छ। विद्यार्थीहरूलाई शुभकामना छ, आफ्नो भविष्यका योजना बनाउँदै गर्नुहोस् र कुनै पनि अपडेट छुट्न नदिन हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। यो भिडियो उपयोगी लाग्यो भने सेयर गर्न नबिर्सिनुहोस्। धन्यवाद।